नेपाली कांग्रेसका युवा नेताहरू गगन थापा, चन्द्र भण्डारी, गुरुराज घिमिरे, प्रदीप पौडेल, धनराज गुरुङ र बद्री पाण्डेले जारी केन्द्रीय समिति बैठकमा तत्काल महाधिवेशनको मिति तोक्न माग गर्दै संयुक्त अवधारणा पत्र पेश गरेका हुन्। उनीहरूले तीन तहको चुनावमा भोगेको हारको जिम्मेवारी लिँदै पार्टी सभापति शेरबहादुर देउवाले तत्काल नेतृत्व त्यागेर महासमिति बैठक बोलाएर शीघ्र महाधिवेशनको मिति तोक्न समेत माग गरेका छन्। सभापति देउवाले रिक्त रहेका पदाधिकारी तोक्न लागेको सुइँको पाएका उनीहरूले रिक्त रहेका पदाधिकारी समेत चयन नगर्न दबाब दिएका छन्।
महासमितिको बैठक तत्काल बोलाउँ र महासमितिको बैठकबाट विधान संशोधन गरौँ, पार्टीको एउटा नयाँ कार्यक्रम तय गरौँ र संशोधित विधानको आधारमा महाधिवेशन गर्न 2 वर्ष नकुरौँ, किनकि 2 वर्ष कुर्दै गर्दा पार्टीलाई ठुलो क्षति हुन्छ, किन हाम्रो तलको संरचनै छैन। र तत्काल हामीले हाम्रो योजना अनुसार जाने हो भने त हामी असोज कार्तिकबाट पार्टीको महाधिवेशनको गाउँ कमिटी, वडा कमिटीको निर्वाचन प्रारम्भ गर्न सक्छौँ। त्यसो गऱ्यौँ भने हामी 1 वर्षभित्रमा सबै कुरा सक्छौँ। अनि अहिलेको अवस्थामा हामीले 15 लाख मत थप्नुपर्छ भन्ने हाम्रो हिसाब किताब छ। नेपाली कांग्रेस अब पहिलो पार्टी हुने हो भने पुरानो मतदाता जोगाएर मात्र हुँदैन, हामीले कम्तीमा 15-18 लाख मत हामीले थप्नुपर्छ हाम्रो पार्टीको मतदाता नभएका मानिसहरू, नयाँ वा पुरानो। त्यो भनेको सानो कामले पुग्दैन, त्यो काममा लाग्नुको लागि त हामीले कम्तीमा 3 वर्ष हामी लाग्नुपर्छ। अब 2 वर्ष हामी अहिले नै यस पार्टीको आन्तरिक कुरामा अल्मलेर बस्छौँ, हामीसँग समय हुँदैन। त्यसैले अर्ली महाधिवेशनमा हामीहरू जाउँ।
तर सभापति देउवा भने महाधिवेशन भएको 6 महिनाभित्र नियुक्त गरिसक्नुपर्ने उपसभापति, महामन्त्री लगायतको पदलाई महाधिवेशन भएको 2 वर्षपछि मात्रै आउने जेठ पहिलो साता नियुक्ति गर्ने तयारीमा लागेका छन्। पदाधिकारी चयन गर्ने बैठकका लागि केन्द्रीय सदस्यमा चुनाव जितेका 25 जनालाई मात्रै बोलाएर छलफल गर्ने कांग्रेसको विधानमा उल्लेख छ।
बैठक सकिएर यसले घोषित जे एजेन्डा छ त्यसमा निश्चित निष्कर्ष बनाइसकेपछि केही दिनको ग्याप पश्चात पुनः अर्को बैठक बस्नेछ, जुन बैठकमा विधानमा व्यवस्था भए बमोजिम केन्द्रीय कार्य समितिको मनोनित र आमन्त्रित केन्द्रीय सदस्यहरूले सहभागिता राख्नुहुन्न, निर्वाचित सदस्यहरूको मात्रै बैठक सभापतिले बोलाउनु पर्ने हुन्छ। त्यसैले यो बैठक जे घोषित उद्देश्यमा छ त्यसमा एउटा निष्कर्षमा पुग्छ, त्यसपछि केही दिन ग्याप हुन्छ, त्यसपछि अर्को बैठक पुनः आयोजित हुन्छ। यो निर्वाचनको पराजयपछिको जारी पाँचौं बैठक हो, छैटौं बैठकले चाहिँ त्यो बारेमा टुङ्गो गर्छ।
यता सभापति देउवाको चर्को आलोचना भएपछि आफ्नो आलोचना गर्नेलाई अनुशासनको कारबाही गर्ने तयारी समेत थालेको नेताहरूले बताएका छन्। देउवाले अनुशासनको कारबाही गर्ने तयारी गरिरहेका बेला महाधिवेशन बोलाउन र देउवालाई पद त्याग्न भनी उल्लेख गरिएको विषय लिखित रूपमै बैठकमा प्रवेश भएपछि भने संस्थापन पक्ष दबावमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ।